स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानल मार्केट अफिस सुरजमा। आज हामी कुरा गर्नेछौँ नेप्सेको साप्ताहिक अपडेटको बारेमा। कस्तो रह्यो त यो हप्ताभरि बजार, के कस्तो रह्यो कारोबार रकमदेखि लिएर अन्य कुराहरू सबै जानकारी यो भिडियोमा तपाईँले पाउन सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब नगरे साथै च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक अनि सेयर पनि गर्नुहोला। आजको दिनमा चाहिँ मार्केट जहाँबाट खुलेको थियो त्यही नै बन्द भएको छ। जम्मा 0.79 अङ्कले घटेको छ भन्नाले एक अङ्कभन्दा पनि कमले। र आजको top gainer, top loser, top turnover कारोबार हुने कम्पनीहरूमा हेर्ने हो भने डिएलबिएस, त्यसपछि बन्दीपुर, झापा, सागर, सिन्धु, एसपिडिएल, सिकेएचएल, एमकेएचएल, हिमस्टार र आरएचजिसिएल, जसमा चाहिँ बन्दीपुर, झापा, सागर यिनीहरू चाहिँ नयाँ आइपिओबाट आएको कम्पनीहरू हो, जुन हिजो अस्तिदेखि नै सर्किट लेभलमा कारोबार भइरहेको छ। र बुङ्गल हाइड्रो पावर चाहिँ हिजो सर्किट लेभलमा कारोबार भएको, आज नेगेटिभ सर्किट लागेर बन्द भएको छ, 9%ले घटेको छ, टप लुजरमा परेको छ। त्यसपछि एसएजिएफ, त्यसपछि धरमखोला, त्यसपछि बिएससिएल अनि सिआरबिएल, जिबिबिडी 85 यो चाहिँ डिभेन्चर फन्ड हो, त्यसपछि एलएलबिएस, एनएफएस र सिएमएफ 2 जुन चाहिँ म्युचुअल फन्ड हो, त्यसपछि जोशी। अनि र टप टर्नओभर साथ कारोबार हुने कम्पनीहरूमा साहस, एसपिडिएल, एनआरआइसी, त्यसपछि युएनएचपिएल, वरुण, राधी, दोर्दी र एसजेसी श्वेत गङ्गा हाइड्रो र बुङ्गल हाइड्रो पावर अनि शिवम सिमेन्ट चाहिँ टप टर्नओभरको साथ कारोबार हुने कम्पनीहरूमा परेका छन् भने चाहिँ अब सेक्टर वाइज हेर्ने भने कस्तो देखिन्छ त आजको? ल सेक्टर वाइज हेर्दाखेरि चाहिँ बैंकिङ सेक्टर पनि रातो घटेको छ, डेभलपमेन्ट पनि घटेको छ, फाइनेन्स पनि घटेको छ, होटल बढेको छ र त्यसपछि हाइड्रो पावर बढेको छ, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स घटेका छन् भने म्यानुफ्याक्चर, माइक्रो फाइनेन्स र अदर सेक्टर चाहिँ बढेको छ। र आज घट्ने स्टकहरूमा धेरै नै बैंकिङ, डेभलपमेन्ट र फाइनेन्सहरू बढी परेको छ, त्यसै इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स र म्युचुअल नन लाइफ परेको छ भने कारोबार रकम आज पनि त्यति धेरै भएको छैन। आज कारोबार रकम जम्मा 4 अर्ब 68 करोडको कारोबार भएको छ। जुन हिजोको दिनमा चाहिँ 3 अर्ब समथिङ कारोबार भएको थियो, आज थोरै कारोबार बढेको छ र मार्केट फेरि जस्तो अवस्थामा खुलेको त्यही अवस्थामा बन्द भएर लगानीकर्ताहरूमा अलि एक प्रकारको अन्यलता भएको देख्न सकिन्छ। लगानीकर्ता लगानी गर्ने कि नगर्ने भन्ने अन्यल भएको हुँदाखेरि चाहिँ कारोबार रकम पनि त्यति खासै बढ्न सकेको छैन र मार्केट तलमाथि त्यति धेरै हुन सकेको छैन। आज बढ्ने र घट्ने कम्पनीको सङ्ख्या हेर्ने हो भने 113वटा बढ्ने कम्पनीको सङ्ख्या छ, घट्ने कम्पनीको सङ्ख्या चाहिँ 140वटा र कारोबार रकम चेन्ज नहुने चाहिँ जम्मा 6वटा छ भने अरू हेरौँ आजको प्रमुख न्युजहरू के के छ हेर्ने हो भने चाहिँ बीचशालामा आज के प्रकाशित भएको छ, नेप्से अल्फा मेरो लगानीमा के के भएको छ भनेर प्रमुख समाचारहरू हेर्दाखेरि चाहिँ ल बीचशालामा गएर हेरौँ के आएको छ त आजको न्युज। बीचशालामा हेर्ने हो भने तपाईँले चाहिँ देख्न सक्नुहुन्छ झिनो अङ्कले घट्यो सेयर बजार, कारोबार 4 अर्ब 68 खरब 4.68 अर्ब भनेर बजार न्युज आएको छ। अर्को चाहिँ सजिलो नेट र एभरेस्ट इन्जिनियरिङ कलेजबीच सम्झौता, त्यसपछि एनएमबी ब्याङ्कद्वारा सफ्ट पोस्ट सेवा सुरु, स्मार्टफोनबाटै कार्ड भुक्तानी लिन सकिने भनेर अर्को न्युज छ। अर्को नेपाल वेयर हाउसिङ रजिस्टर कार्यालय ठेगाना परिवर्तन भनेको छ, झिनो अङ्कले घट्यो सेयर बजार भन्ने अर्को न्युज छ। र जेनजी युवालाई वार्तामा आउन बाराका सिडिओले आह्वान गरेका छन्। बारामा चाहिँ अहिले आन्दोलन भइरहेको छ, त्यता चाहिँ सिडिओले चाहिँ आह्वान गरेका छन् उसलाई वार्तामा आउनुको लागि। प्रोटोन इमोस काठमाडौँ एक्सचेन्ज अफर भनेको छ। त्यसपछि एन्ड्रोइड स्मार्टफोनप्रति चोर वितृष्णा, लुटेको फोन फिर्ता गर्दै नजर आइफोनमा मात्रै भनेको छ है त। ल यो पनि कस्तो खाले न्युज अचम्मको हो नि त। र अर्को हेरौँ हामीले चाहिँ विशेष न्युजहरू त्यस्तो खासै केही छैन, सबै कुरा राम्रो हुँदाहुँदै पनि अब मार्केटले बढ्न सकिरहेको छैन। किनभने एउटा त आज बिहिबार हुँदा पनि थोरै मार्केट घट्ने नै हो, किनभने बिहिबारको दिन चाहिँ प्रायः करेक्सन आउँथ्यो, तर हिजो घटिसकेको थियो। हिजो घटेको चाहिँ आज सायद मार्केट थोरै भए नि पोजिटिभ हुनुपर्ने त्यस्तो हुन सकेन। दिनभरि घट्दै बढ्दै हुँदा चाहिँ त्यही अङ्कमा आएर चाहिँ कारोबार रोकिएको छ, जुनमा चाहिँ सुरु भएको थियो त्यतैतिर आएर रोकिन पुग्यो। कारोबार रकम पनि त्यति धेरै भएको छैन। हिजो चाहिँ हेर्ने हो भने पोजिटिभ सर्किट लाग्ने कम्पनीहरू धेरै थिए, तर आज चाहिँ यस्तो पोजिटिभ सर्किट लाग्ने कम्पनीहरूमा आइपिओहरू जुन हिजो 10% बढेको त्यही आज नेगेटिभ सर्किट पनि लागेको छ। त्यही भएर आइपिओबाट आएको कम्पनीहरूमा चाहिँ कारोबार गर्दा अलि होसियार हुनुपर्छ भनेर चाहिँ मैले भनिरहेको थिएँ होइन। स्वावलम्बन लघुवित्त संस्थाको लाभांश घोषणा, सोल्टी होटल साहस ऊर्जा लाभांश सुरक्षित गर्ने अन्तिम दिन आज चाहिँ सोल्टी होटल र साहसको चाहिँ लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको थियो। अब स्वावलम्बन लघुवित्त संस्थाको चाहिँ लाभांश घोषणा भएको छ, हेरौँ के दिएको छ।
स्वावलम्बन लघुवित्त संस्थाले गत आर्थिक वर्ष 2081-82 का लागि आफ्ना कर कम्पनीका सेयर धनीहरूमा वितरण गर्ने लाभांश घोषणा गरेको छ। संस्थाको बुधबार बसेको सञ्चालक समितिको बैठक सो आर्थिक वर्षको वितरणयोग्य मुनाफाबाट सेयर धनीलाई हाल कायम चुक्ता पुँजीको 5.3665% बोनस सेयर र कर परियोजनासहित 4.3635% नगद गरी कुल 10% लाभांश वितरण गर्ने निर्णय गरेको हो। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति र आगामी वार्षिक साधारण सभाबाट अनुमोदन भएपछि सेयर धनीहरूमा वितरण हुनेछ भन्ने जुन चाहिँ यसको न्युज आएको छ स्वावलम्बन लघुवित्तको। अब अहिलेको समयमा अब कस्ता कम्पनीहरू किन्ने कस्ता कम्पनीहरू बेच्ने भन्ने धेरै अन्यलता हुनसक्छ, किनभने अब बजार धेरै घटिरहेको बेलामा चाहिँ अब अझै पनि अझै सेल आउँछ कि भनेर एक प्रकारको लगानीकर्ताहरूमा डरको माहौल भएको हुँदा अब अहिलेको अवस्थामा चाहिँ बजारमा बेचेर निस्किने भन्दा पनि किनेर बस्ने हो कि जस्तो लाग्छ। जस्तो अब हामी हेरौँ एचआरएल कम्पनी, एचडिएल यिनीहरू चाहिँ अब फन्डामेन्टल पनि राम्रो भएको कम्पनीहरू चाहिँ बिस्तारै घटिरहेको बेलामा चाहिँ अब यो एचआरएललाई चाहिँ 800 मुनि मुनि बाई गर्दा मजाले हुने अवस्थामा छ, 791मा छ, यो रेन्जमा मजाले बाई गर्न सक्नुहुन्छ। अहिले पनि हेर्नुहोस् 800 भन्दा तल चाहिँ जति पनि बाई गर्दा केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब धेरै घट्ने ठाउँ चाहिँ छैन, अब बढ्नु नै पर्ने हो है। फन्डामेन्टल पनि राम्रो छ, बोनस पनि घोषणा हुने भएको छ यसको। अर्को एचडिएल पनि बोनस सेयर घोषणापछि राम्रै घटेर बसेको छ, त्यतातिर पनि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। एचडिएल पनि हेर्ने हो भने चाहिँ यहाँ हिमालयन डिस्टिलरी 1114मा चाहिँ 1100को बेरीफेरीतिर आउँछ भने यसलाई मजाले एकुमुलेट गर्दै जाने हो भने सर्ट टर्ममा पनि राम्रै गेन दिन सक्ने अवस्था छ। त्यसपछि अरू हेरौँ, अरू हाम्रो अपी, एचपिसी, एसकेबिबिएल जुन चाहिँ बोनस घोषणा पनि भइसकेको छन् है, एएचपिसी जसको चाहिँ बोनस पनि घोषणा भएको थियो त्यसको अवस्था पनि राम्रो छ। अहिले फाइनेन्सहरू पनि तपाईँले सर्ट टर्म ट्रेडको लागि बिस्तारै हेर्दै गर्दा हुन्छ। र हाइड्रोबाट पनि मिड क्याप हाइड्रोहरू चाहिँ तपाईँले बिस्तारै अब एकुमुलेट गर्दै जाने हो भने अबको समयमा चाहिँ राम्रो गेन दिन सक्ने अवस्थाहरूमा पनि रहेका छन्। जस्तो सिङ्गटे हाइड्रोदेखि लिएर अरुण भ्याली यिनीहरू चाहिँ अब एकदम घटिसक्यो, 276मा आइसकेको छ। यो रेन्जमा पनि बाई गर्नको लागि ठिकै छ, 270 अथवा 280को बेरीफेरीमा बाई गर्ने हो भने यसले पनि त्यस्तो नराम्रो उ गर्दैन। फन्डामेन्टल पनि राम्रो कम्पनी छ, इपिएस पनि पोजिटिभ, डिस्ट्रिब्युसन इपिएस पनि पोजिटिभ र बोनस पनि 8% बोनस र क्यास पनि 0.42% छ। अर्को माउन्टेन एनर्जी हेर्न सक्नुहुन्छ, माउन्टेन एनर्जी पनि तपाईँको अहिले राम्रो बोनस घोषणा 20% बोनस घोषणा गरेर बसेको छ, 658मा रहेको छ। अहिले यसलाई पनि 650को बेरीफेरीतिर अथवा 620 50भन्दा मुनि पनि आउँछ, 647मा यसको एउटा सपोर्ट रहेको छ, त्यो सपोर्टतिर आउँछ भने यसलाई बाई गर्नुको लागि चाहिँ त्यस्तो खासै डराउनु पर्छ जस्तो लाग्दैन। इपिएस पनि पोजिटिभ राम्रो छ, डिस्ट्रिब्युसन इपिएस पनि 24 छ र नेटवर्थ 152, त्यही अनुसार चाहिँ 20% बोनस र 1% क्यास सहित 21% चाहिँ टोटल बोनस घोषणा पनि गरेको थियो। अब अहिलेको बाई लिस्टमा हेर्ने हो भने तपाईँले मेरो विचारमा चाहिँ शिवम, त्यसपछि एएचपिसी, माउन्टेन एनर्जी अनि साहसलाई पनि हेर्न सक्नुहुन्छ। अब भोलिपट्टि अब सोमबार सन्डे चाहिँ अब उसको बुक क्लोज डेटबाट आउँछ, किन घटिसक्यो भने त्यसपछि चाहिँ अलि तल्लो रेन्जमा आउँछ भने त्यसलाई पनि बिस्तारै बाई गर्दा हुन्छ लङ टर्मको लागि, फन्डामेन्टल बेटर कम्पनी हो। र अहिलेको समयमा चाहिँ अब अझै पनि माइक्रो फाइनेन्सहरू धेरै घटेर बसेका छन्, बोनस घोषणा हुन बाँकी नै छ र बोनस घोषणा हुने लगत्तै तिनीहरूमा पनि एउटा राम्रो र्याली देख्न सकिन्छ। त्यही भएर त्यतातिर पनि तपाईँले बिस्तारै हेर्दै जाने हो भने त्यो पनि ठिक छ, किनभने एसकेबिबिएलको पनि बोनस घोषणा भएको थियो, त्यो पनि यति धेरै बढेको छैन, अझ पनि बाई गर्नको लागि चाहिँ हेर्न सकिने अवस्थामा छ। एसकेबिबिएल साना किसान लघु वित्त, ल एसकेबिबिएलको पनि हेर्ने हो भने फन्डामेन्टल पनि राम्रो, एउटा 846को रेन्जमा छ, एकदम बाई रेन्जकै नजिक छ। 835को एउटा सपोर्ट थियो, त्यो रेन्जमा पनि आउँछ भने झनै राम्रो, नआयो भने पनि 850सम्म चाहिँ यसलाई बाई गर्दा त्यस्तो समस्या हुँदैन। पब्लिक सेयर जम्मा 1 करोड 29 लाख किता पब्लिक सेयर हो। अनि त्यसपछि इपिएस 21, डिस्ट्रिब्युसन इपिएस 46 र नेटवर्थ हेर्नुहुन्छ भने 244 छ। फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार पनि राम्रो छ। एनपिएल जम्मा 3 मात्र छ है। अलि पी रेसियो हेर्ने पनि अलिक महँगो छ, तर सर्ट टर्मको लागि अथवा मिड टर्मको लागि हेर्न सक्ने अवस्थामा छ। बोनस हेर्दाखेरि 14.25 चाहिँ बोनस सेयर र 0.75 क्यास गरेर 15% बोनस दिएको थियो र एउटा राम्रो सेटअप बनिरहेको थियो। यसमा बाईको लागि यतातिर पनि हेर्दै गर्न सक्नुहुन्छ। अब अहिलेको अवस्थामा चाहिँ राम्रो राम्रो कम्पनी मिड क्याप हाइड्रोदेखि लिएर त्यसपछि डेभलपमेन्ट ब्याङ्कहरू पनि राम्रो जुन अवस्थामा छ त्यसलाई पनि बाई गर्दा हुन्छ। र खास गरी अहिलेको लागि चाहिँ इन्सुरेन्स र माइक्रो फाइनेन्स सेक्टर चाहिँ बेस्ट हुनसक्छ सर्ट टर्मको लागि, अथवा तपाईँले थोरै पोजिसनल ट्रेडमा हेर्ने हो भने दुईवटा सेक्टरबाट चाहिँ छोटो समय राम्रो गेन दिन सक्ने अवस्था छ, किनभने यिनीहरूले चाहिँ अब बोनस घोषणा गर्ने समय भइरहेको हुँदाखेरि चाहिँ यतातिर पनि हेर्दै गर्न सक्नुहुन्छ भन्दै अहिलेको यो भिडियोबाट हामी बिदा हुन्छौँ। अब आगामी भिडियोमा अरू केही कुराहरू लिएर आउने नै छौँ। तबसम्मको लागि यहाँहरूलाई सुरक्षित रहन भन्दै मार्केट टक विथ सुरजलाई चाहिँ सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर आफ्नो प्रतिक्रिया के छोडेर जानुहोला। हस्, धन्यवाद। तपाईँहरूको समय शुभ रहोस्।